र उहाँलाई चाहिँ सर्पले चाहिँ टोकेर चाहिँ उहाँको चाहिँ मृत्यु भइसकेको छ र खुट्टामा टोकेको होइन। देखाउनु त टोकेको ठाउँ। यहाँनिर चाहिँ दुईवटा दाँतको डाम चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ र रगत पनि आएको छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर यो 7 हो है, 7 सिदरिया टोल भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ एकजना चाहिँ अलिकति वृद्ध महिलालाई चाहिँ गोवन सर्पले चाहिँ टोकेको छ र उहाँको चाहिँ मृत्यु भइसकेको छ। र अहिले त्यही घरभित्र चाहिँ सर्प देखा परेको छ र अहिले चाहिँ रातिको 11:30 भइरहेको छ र त्यो सर्प देखा परिसकेपछि साँप समाउनलाई आएको छु र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र घरको मान्छे को हुनुहुन्छ?
उही भाइ हो उसको।
अर्को उहाँ हुनुहुँदो रहेछ।
मम्मी।
तपाईँ आउनुहोस् त। तपाईँको चाहिँ को हुनुहुन्छ उहाँ?
को दिदी?
र उहाँलाई चाहिँ सर्पले चाहिँ टोकेर चाहिँ उहाँको चाहिँ मृत्यु भइसकेको छ र खुट्टामा टोकेको होइन। देखाउनु त टोकेको ठाउँ।
यतापट्टि कता हो? यहाँ हो, दुईवटा दाँत गाडे हो।
हो,
यो निलो हुनुपर्ने किन भन?
यहाँनिर चाहिँ दुईवटा दाँतको डाम चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ र रगत पनि आएको छ। र खुट्टामा चाहिँ टोकिसकेपछि केले टोकेको भन्ने कुरा चाहिँ थाहा भएन र उहाँको चाहिँ मृत्यु भइसकेको छ।
खोइ बाबु अलिकति निकालिदिनु न हेर।
ल हेर्नुहोस्, यहाँ दुईवटा दाँती, एउटा यो एउटा यो।
ए हो त
ल हेर्नुहोस्, हेर्नुहोस्, तपाईँले हेर्नु भने
खै त्यो अघिको ऊ कता जानुभयो त्यो दाइ?
भैया
यो फ्रिज अलिकति हटाउनु पऱ्यो नि त, उठाउनु पऱ्यो।
यो कालेले काले हटाउँछ। म चाहिँ एकछिन भन्छ
हमें सांप के रिकॉर्ड करियो हमको सब लोग हमर मजाक उड़ाओ। देख लो दाई। हाँ
एकछिन एकछिन रोक्नु, एकछिन बिस्तारै गर्नु।
त्यो भित्रको चाहिँ अन गर्ने।
यो साँप चाहिँ यो चाहिँ फ्रिजको चाहिँ तल छ।
अरे
बिस्तारै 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 उ गर्नु त,
यतापट्टि
उतापट्टि ढल्काउनु बिस्तारै। उठाउनु हजुर।
यसलाई दाब्नु पऱ्यो।
खुट्टामा चाहिँ सर्प होला फेरि। ठिकै छ, उठाउनु, डराउनु नडराउनु।
अघि एउटा भाषा चाहिँ कहाँ गयो?
ए बुढ लाखेर
ऊ आइसक्यो,
कहाँ बा?
ठिक छ ठिक छ, निस्किनु।
ल कर दाई एउटा केने बा?
ए दबा गइले मैले त काहीँ छोड्ल, मत छोड, अभी निक्लल नै के।
म भिडियो गर्छु दाई हाम्रो
उठाव, उठाउनु।
मलाई दे मोबाइल।
यो चाहिँ हेर्नु होला, यो चाहिँ गोवन सर्पको बच्चा रहेको छ र यो चाहिँ एकदमै फुर्तिलो छ।
लाल कालो
हेर्नु यहाँ त्यो बोतल दिनु त यहाँनिर छ नि।
रेकर्डिङ गर, रेकर्डिङ आउँदैन त, खालि यता समाएर आउँदैन।
सुन्दैन रोड।
मलाई त सक सक लागिसक्यो एक बच्चा।
खोलामा अलि ठुलो जान्छ।
मेरो छेउमा फेरि कोही पनि नआउनु है, मेरो छेउमा चाहिँ कोही पनि नआउनु।
ल
अहिले फेरि अर्कोलाई पनि टोक्ला।
बाबु घरभित्र कालो झोला थिएन, कालोमा त पस्थ्यो।
बिर्को दिनु,
ऊ माथि उपरमा दिनुभयो,
केने
यो होइन, उयो रातो बिर्को हो कि त्यो दिनु।
रातोले हावा छ।
नहीं सब लोग के ले जाकर देखा हमार मजाक पूरा होता फोटो खींच समझ है
फोटो खिच, फोटो भिडियो क्यामेरा फिर ये में बंद के
दारू पिकाइल बडका
वो बात नहीं
तनका बंदा
देख्ला, ज्यादा बकबक मत कर भाइ, आदमी मरल बा तोरा के मजाक बुझाता है।
कितने
र तपाईहरुले चाहिँ देखिहाल्नु भयो मान्छेलाई चाहिँ टोकेर मार्ने चाहिँ सर्प यही रहेको छ।
वो तो था
र विशेष चाहिँ घरतिर चाहिँ धेरै सामानहरू भयो भने चाहिँ यस्तो सर्पहरू चाहिँ लुकेर चाहिँ बस्ने चान्स हुन्छ। र यस्तोले चाहिँ टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र खुट्टातिर हाततिर टोक्यो भनेदेखि त्यो टोकेको अङ्गहरू चाहिँ हल्लाउनु मिल्दैन। हामी चाहिँ खुट्टामा टोक्यो भनेदेखि हिँड्ने दौडिने गऱ्यो भने चाहिँ मान्छे चाहिँ चाँडो मर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ
चालु।
बहुत भूल गया सब सामान गिर।
छैन छैन अर्को छैन।
हाँ
यो फ्रिजको जुन यो खोल छ नि यसलाई निकालेर फालिदिन्थे, त्यस्तोमा लुक्ने ठाउँ पायो कि त्यसले।
त्यो गोला निकाल्ने भनेको।
उठा उठा, यसले तन्का बैठे रे, कोरुवा कोर बैठे रे, दूसरो बाप रे बाप।
बाप रे कितना
तल बरु तल अलिकति के राखेर अलिकति अग्लो बनाइदियो भने तल लुक्न पाउँदैन कि।
खाट बनाउनु पर्छ।
है मेरा।
6 इन्ची जतिको अर्को खाट बनाएर
र रातिको समयमा झुल लगाएर मात्रै सुत्नु होला। र अब अरू के भन्नु तपाईँलाई। र सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानु होला, झारफुकमा कोही पनि नपर्नु होला। र अहिलेको लागि चाहिँ यति नै भन्नु पर्यो।
बोलाउ का सामान के
जाउँ बाहिर।
ए ल हेर्नु बोतल, ल ल हेर्नु।
ए साँप चाहिँ यही रहेछ।
बनाइ हो।
आमै कालै पो रहेछ त।
कालै छ त।
यो डिबाभित्र भएको भएर कालो देखिएको हो।
कालो पनि राम्रै कालो रहेछ है।
ए
आमा यस्तो कालो हुँदो रहेछ गोमन।
कालो पो हुँदो रहेछ है कालो भए त
त्यही त भने, त्यही त बिखालु हुँदो रहेछ ज्यादा।
अब घरमा चाहिँ ठुल्ठुलो बत्तीहरू हाल्नु पर्यो, एकदम उज्यालो आउने खालको। नचाहिने सामानहरू केही नराख्ने कि, मान्छेको ज्यानभन्दा ठुलो त्यो अक्रम बक्रम सामान होइन, त्यो चाहिँ छुट्टै कोठामा राख्ने होइन। अनि झुल लगाएर मात्रै सुत्ने, यताउता हिँड्ने बेला टर्च लाइट बोकेर हिँड्नुपर्छ कि।
एकदम सही कुरा हो।
अनि के अरे झुल लगाउनु भन्दा अगाडि चाहिँ ओछ्यान झारझुर पनि गर्नुपर्छ, नत्र ओछ्यानमै गोबर सर्पहरू यस्तो सर्पहरू
दिउँसै गरे के गर्नु,
सिरानी मुनि बसेर हुन्छ।
गएर बसिरहेको हुन्छ।
बस्यो, हुन्छ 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 हो। होइन
त्यो पनि छटपटिँदैछ। ज्यान खाइहाल्यो।
त्यसलाई के गरे र सुरक्षित गरेर राखे त।
अब यो त भोलि मात्रै हो, अब भोलि मात्रै जान्छ निकुञ्ज, अब मर्दैन।
तँ त ब्याँतिस
यहाँ
ठुलो पारेको छ
अर्कालाई पो मारिस् त।
पाल पाल छ नि।
हेर्नु त
त्यहाँबाट हावा छिरिहाल्यो।
त्यसलाई दुध खुवाउनु पर्छ है।
बिचरा बुढी दिदीले देख्दै देखेनन्, तेल टोक्यो तेल टोक्यो भने
अब त्यही बेलामा टोक्ने बित्तिकै अब तपाईँलाई त्यस्तो केही अलिकति शङ्का लागेको थियो भने कमसेकम मलाई फोन गर्नु पर्थ्यो।
सँगै लाग्न सकेनन्। एक घन्टा जति त मुसाले टोक्यो भनेर तेल बेसार दलेर बिख फैलिसकेको फैलिसकेपछि
अब मलाई होइन, त्यो त त्यो छुनै हुँदैन क्या, सर्पले टोकेको ठाउँमा छुनै हुँदैन, हिँड्नै हुँदैन।
हुँदैन।
किनपछि रगतले उ गरिहाल्छ।
त्यही बेलामा चाहिँ अलिकति के टोकेको जस्तो शङ्का लाग्ने बित्तिकै तुरुन्तै फोन गरेर चाहिँ मलाई कमसेकम ल यस्तो भयो भनेर म यहाँ भए पनि नभए तापनि मेरो मोबाइलमा वाट्सएपमा तपाईँहरूले फोटो मात्रै खिचिदिएको भए छुचुनोले टोक्यो हो कि मुसाले टोक्यो हो कि म त हेरेर बताइदिन्थेँ कि। यहाँ नेपालको
यहीँ बस्नेलाई थाहा भएन बाबु, अब के गर्नु हामी।
प्रत्येक कुनाबाट मान्छेहरूले चाहिँ राति 12 बजे 1 बजे पठाइरहेको हुन्छन्, त्यो टोकेको ठाउँको चाहिँ फोटो पठाइरहेको हुन्छन् अनि बताइदिरहेको हुन्छु मैले यस्तो हो उस्तो हो भनेर। त्यतिखेर तपाईँहरूले चाहिँ भन्नुभयो भएदेखि चाहिँ
बाबु यिनलाई साँपले टोक्यो भने थाहै भएन। यति कुरा याद राख्नु बुझ्नुभयो।
हामी
होइन, केही
सबै
उनले आफूले देख्न सकेनन्, केले टोक्यो केले टोक्यो भने
मुसाले त के हुन्छ भनेदेखि मुसाले त्यति चाँडो टोकिहाल्दैन नि, मान्छे जाँदा जाँदा मुसा त भागिहाल्छ।
भागिहाल्छ हो त नि। त्यही पनि दिउँसै
मुसाले टोक्ने होइन त बरु सुतेको बेलामा आएर कहिलेकाहीँ टोक्छ मुसाले, तर त्यो हिँडिरहेको बेला त मुसा त भाग्छ नि मान्छे देखेपछि त, त्यस्तो आएर त टोक्दैन।
कहिले काहीँ टोक्छ हो। बिचरा थाहा पाउन सकेनन्, उनले आँखाले देख्या भए त भन्थे होला नि, देखेनन् के।
सर्प अलि सानो पनि थियो, त्यही भएर कुल्चियोहरू के भयो होला, अथवा यो सर्पको चाहिँ एक हात नजिक गयो भने चाहिँ टोक्छ यसले।
एक हात नजिक गयो भने टोक्छ, दुई हात तिन हातसम्म भयो भने चाहिँ त्यस्तो टोकिहाल्दैन।
टोक्छ हो,
यति जतिको यो सर्प यतिमा छ, यति नजिकमा गयो भनेदेखि उसले टोक्ने हो।
आफ्नो बचाउ गर्नको लागि
टोक्न त टोक्छ होइन, उसलाई दखल नपारे टोक्छ चाहिँ रहन्छ बाबु।
उसको छेउमा गइसकेपछि हो।
मेरो त जुत्ताभित्र पसेर मैले खुट्टाले भेट्टाएको छु करेर साँपलाई,